परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। अनि आजको विषय चाहिँ छ सङ्गत। आज हामी यो सङ्गतको बारेमा परमेश्वरको जीवित वचनबाट एक दुई कुराहरू हेर्नेछौँ। पहिलो नम्बर हितोपदेशको किताबबाट म एक पद पढ्दैछु। हितोपदेशको किताब 27 अध्यायको 17 पदलाई म पढ्दैछु। यहाँ यसरी लेखेको छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ भनेर लेखेको छ। फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ भनेर। यसको मतलब चाहिँ एउटा मान्छेको सङ्गतले अर्को मान्छेलाई प्रभाव पार्छ भन्न खोजेको हो है। अनि हामी चाहिँ कस्तो मान्छेहरूसँग सङ्गत गर्छौँ, अनि कस्तो मान्छेहरूसँग उठबस गर्छौँ, कस्तो मान्छेहरूसँग बसेर खानेपिने कामहरू गर्छौँ, कस्तो मान्छेसँग हाम्रो हृदय हामीले जोडेका छौँ, अनि कस्तो मान्छेको सङ्गत लिएर हामी अगाडि बढिरहेका छौँ, यो मुख्य कुरा हो मानिसको जीवनमा। किनभने फलामले फलामलाई नै धार लगाएको जस्तै चाहिँ मानिसहरूकै सङ्गतले मानिसहरूलाई धार लाग्ने हो। अनि जस्तो सङ्गतमा हामी हुर्केका हुन्छौँ, जस्तो समाजमा हामी हुर्केका हुन्छौँ, अनि त्यसको छाप चाहिँ प्रत्येक मान्छेसँग परेको हुन्छ। त्यसले गर्दा आज परमेश्वरको वचन बाइबलले हाम्रो सङ्गत चाहिँ कोसँग छ, कस्तो व्यक्तिसँग छ, हामीले कोसँग सङ्गत गरिरहेका छौँ भन्ने कुरालाई साह्रै ख्याल गरेर महत्त्वपूर्ण कुराहरू हामीलाई सिकाउँछ। आज हामी यो कुराहरू सिक्नेछौँ। पहिलो नम्बर त हामी हाम्रो हृदयभित्र पनि नराम्रा कुराहरू सोच विचारमा राखेर त्यसको सङ्गतमा परेका छौँ भने हाम्रो हृदयको नराम्रा सोच विचारको सङ्गतले पनि हाम्रो हृदयलाई खत्तम गर्छ, हाम्रो सोच्ने क्षमतालाई पनि खत्तम गर्छ। अर्को कुरा बाहिरी कुरा। बाहिरी कुरा हामी साथीभाइ इष्टमित्र धेरै हाम्रो समाजमा धेरै खालका मान्छेहरू हुन्छन्। ती धेरै खालका मान्छेहरूमध्ये कस्तो कस्तो मान्छेहरूसँग हामी उठबस गर्छौँ, उनीहरू कस्तो कस्तो मान्छेहरूको कुराहरू चाहिँ हामी सुन्छौँ अनि त्यसमा हामी प्रभावित हुन्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा ठुलो असर पार्छ। त्यसले गर्दा बाइबलमा परमेश्वरको वचनले हामीलाई भन्छ, सङ्गतले हाम्रो जीवनमा धार लगाउँछ। अनि नराम्रो सङ्गत छ भने नराम्रो धार लाग्छ, राम्रो सङ्गत छ भने राम्रो धार लाग्छ। अनि त्यसले गर्दा यहाँ बाइबलमा परमेश्वरको वचनमा भन्छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ भन्छ। हाम्रो यो चाहिँ सङ्गतको कुरा हो है। हामी एक आपसमा कस्तोसँग सङ्गत गर्छौँ त्यही अनुसारको जीवन चरित्र हामीसँग हुन्छ र हामी चाहिँ त्यही अनुसारको जीवन चरित्र लिएर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यहाँनिर पहिलो कोरिन्थीको किताब पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर पहिलो कोरिन्थीको किताबले यसरी लेखेको छ, म पढ्छु। पहिलो कोरिन्थीको किताब 15 अध्यायको 33 पदमा यसरी लेखेको छ। 15 अध्यायको 33 पद म पढ्दैछु। यहाँ यसरी लेखेको छ, 15 अध्यायको 33 पद तपाईँहरूले पनि भेट्नुहुन्छ भने पढ्न सक्नुहुन्छ। 33 पदमा यसरी लेखेको छ, बाइबलमा परमेश्वरको वचनमा तपाईँ र मेरो जीवनको निम्ति, जीवन सुधारको निम्ति, हाम्रो चरित्र सुधारको निम्ति है, हाम्रो स्वभावहरू संस्कारहरू सुधारको निम्ति धेरै ठाउँमा धेरै कुरा गरेको छ। त्यसमध्ये पनि यो सङ्गत भन्ने कुरालाई बढी महत्त्व दिएर भनिएको छ र यहाँनिर यो 15:33 यसरी लेखिएको छ, भ्रममा नपर है। पहिलो नम्बर हामीलाई भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। हामी राम्रो चरित्र बोकेका मानिसहरू हुन चाहन्छौँ भने पनि नचाहँदा नचाहँदै पनि खराब चरित्र भएका मानिसहरूसँगको हिमखिम अनि उनीहरूसँग उठाइ बसाइ सहस्र कुरामा उनीहरूसँग सम्बन्ध जोडेर हिँड्नेहरूको चरित्र राम्रो भए पनि अन्तिममा गएर नराम्रो हुन्छ, परमेश्वरको वचनले भन्छ। यसको मतलब चाहिँ मानिसहरूसँग, नराम्रो मानिसहरूसँग बोलचालै नगर्ने, भेटघाटै नगर्ने, सङ्गतै नगर्ने, उठबसै नगर्ने भन्ने कुरा त होइन। तर पनि उनीहरूको खराबी कुरासँग चाहिँ हामी सम्बन्ध नराख्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
उनीहरूको नराम्रा कुराहरूसँग हामी प्रभावित नहुने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। तर हामी सबैसँग तालमेल मिलाएर हिँड्न चाहिँ पर्छ। समाजमा सबै किसिमका मान्छे हुन्छन्, हाम्रो वरिपरि सबै किसिमका मान्छे छन्, अनि यी सबै किसिमका मान्छेहरूसँग चाहिँ हामीले उठबस चाहिँ गर्नै पर्छ। तर पनि हाम्रो जीवनलाई उनीहरूको कामहरू व्यवहारबाट हाम्रो जीवनलाई प्रभाव पार्ने किसिमका कुनै खराबी कुराहरू छन् भने त्यतातिर चाहिँ सङ्गत गर्नु हुँदैन भन्ने कुरा हो। अनि यहाँ चाहिँ भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ भनेर परमेश्वरको वचनले लेखेको छ। अनि हामी चाहिँ एउटा कुरा म तपाईँहरूको बिचमा उदाहरणसहित यो प्रश्न पार्न चाहन्छु। तपाईँहरू है अहिले नै, अर्थात् अहिले भरे भोलि एक दिन मिलाएर तपाईँहरू राम्ररी एउटा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ, एउटा परीक्षण गर्न सक्नुहुन्छ। जब हामी सब्जी पसलमा जान्छौँ अनि हामी जब सब्जी किन्छौँ है, सब्जी किन्दा तपाईँहरूले आलु किन्नुहुन्छ, एकछिनको लागि मैले उदाहरण भनेको हो। अनि आलु किन्नुहुन्छ, 1 किलो आलु चाहिँ पल्लामा हाल्नुहुन्छ अनि 1 किलोको ढक चाहिँ एकपट्टि राख्नुहुन्छ र काँटालाई उठाउनुहुन्छ। जब तपाईँको डन्ठी चाहिँ सिधा हुन्छ, 1 किलो आलु भयो है, 1 किलो आलु त्यो डन्ठाले सिधा भएपछि 1 किलो आलु भयो। जब त्यो 1 किलो आलु भएपछि एउटा झिँगो उडेर तपाईँको आलुमा आएर एउटा झिँगो बस्यो भने केही फरक पार्छ र? त्यो झिँगाले केही पनि फरक पार्दैन। एउटा झिँगाले तपाईँको 1 किलो आलुमा केही पनि फरक पार्दैन है, केही पनि फरक पार्दैन। तर त्यो काँटालाई त्यहीँ राखिदिनुहोस् र फेरि तपाईँ जानुहोस् सुनारेको दोकानमा। सुनारेको दोकानमा गएर फेरि तपाईँले 1 तोला सुन काँटा गर्नुहोस्, 1 तोलाको ढक हाल्नुहोस्, एकपट्टि 1 तोलाको सुन हाल्नुहोस् र फेरि काँटालाई सिधा पार्नुहोस् है, सिधा पार्नुहोस्। त्यो बेलामा फेरि त्यही झिँगो आएर तपाईँको 1 तोलाको सुनमाथि चढ्यो भने के हुन्छ? त्यसले प्रभाव पार्छ, त्यसले असर गर्छ। अहिलेको सुनको बिक्री अनुसार त लगभग पैसामा त्यसलाई चाहिँ जोड्ने हो भने 5000को फरक पार्छ एउटा झिँगो बराबर है, 5000को फरक आउँछ। सम्झिनुहोस्, त्यही झिँगो हो, आलुमा बस्दाखेरि त्यसको मूल्य भएन है, कुनै अर्थ लागेन। त्यो 1 किलोको आलुमा एउटा झिँगो बस्दा केही फरक परेन। तर त्यही झिँगो फेरि सुनमा आएर बस्ने बित्तिकै 5000को फरक पर्यो, अर्थात् त्यसको भ्यालु चाहिँ, त्यसको मान्यता चाहिँ 5000को भयो। हामी पनि त्यो झिँगो सरह, हामीलाई पनि हामी झिँगो नै सम्झ्यौँ। हामी कुन ठाउँमा गएर बस्छौँ, अर्थात् हाम्रो कोसँग सङ्गत हामी गर्छौँ? सुनसँग, अर्थात् असल कुरासँग सङ्गत गऱ्यौँ भने हामी असल भएर जान्छौँ, अर्थात् हाम्रो भ्यालु पनि बढ्छ। तर जब हामी चाहिँ साधारण एकदमै राम्रो चरित्र नभएका मानिसहरू, खराब मानिसहरूसँग उठबस गर्छौँ, सबै कुरा जोडेर उनीहरूसँग सहभागितामा हिँड्छौँ भने चाहिँ त्यसको चाहिँ भ्यालु पनि हुँदैन है, त्यो आलुमा बसेको झिँगा जस्तै हो। अनि हामीले चाहिँ यो कुरालाई चाहिँ राम्ररी ख्याल गर्नुपर्छ। यसको मतलब यो होइन कि सबै मान्छे खराब मान्छेहरू छन्, यो नराम्रो मान्छेहरूसँग सम्बन्धै नगर्ने भन्ने कुरा त पटक्कै होइन है। तर हाम्रो राम्रो चरित्र चाहिँ, स्वभाव चाहिँ, संस्कार चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। उनीहरूको खराब कुरा चाहिँ हामीले अपनाउनु अर्थात् हामीले लिनु चाहिँ हुँदैन भन्न खोजेको हो। त्यसले गर्दाखेरि आज हाम्रो सङ्गत कोसँग छ, कस्तो व्यक्तिहरूसँग छ, कस्तो मानिसहरूसँग छ है। हामी आलुसँग छ भने चाहिँ हाम्रो मूल्य हुँदैन, तर सुनसँग छ भने हाम्रो त्यति धेरै फरक हुन्छ, त्यति धेरै मूल्य हुन्छ। त्यसले गर्दा परमेश्वरको वचनले हामीलाई सुनसँग सङ्गत गर्नको लागि भन्छ। अनि हाम्रो सङ्गत चाहिँ राम्रोसँग हुनुपर्छ, उन्नति गर्ने किसिमको हुनुपर्छ, असल किसिमको हुनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तक 1:1 पनि म पढ्छु है। यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रहको किताबमा हामी पाउँछौँ, हामीले सधैँभरि पढिरहेको कुरा पनि हो है। यहाँनिर 1:1 लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन है। यस्ता समाजका यस्ता मान्छेहरू पनि हाम्रो समाजमा वरिपरि हुन सक्छन् है। तर यस्ता मान्छेहरूसँग त्यस्तो कुकार्यहरूमा सँगै सहभागिता नगर्ने व्यक्ति चाहिँ आज परमेश्वरले खोज्नुहुन्छ तपाईँ र मेरो बिचबाट है। आज यस्ता मान्छेहरू चाहिँ धेरै छन् यो समाजमा है। यहाँनिर दुष्टहरूको सल्लाहमा हिँड्ने है, पापीहरूको मार्गमा खडा हुने, गिल्ला गर्नेहरूको सङ्गतमा बस्ने मान्छेहरू धेरै हुन्। यस्ता मान्छेहरू पनि हाम्रो समाजमा वरिपरि छन्। तरै पनि त्यस्ता मान्छेहरूसँगको त्यो दुष्टतासँग, त्यो खराबी कुरासँग सहभागिता नगर्ने र अलग बसेर आफ्नो असल चरित्र र स्वभावहरू उनले उनीहरूलाई प्रभाव पार्ने मानिस छोरा या छोरी यो संसारमा परमेश्वरले खोज्नुहुन्छ। त्यसले गर्दा आज तपाईँ र मैले परमेश्वरको यो जीवित वचनबाट यो कुरा राम्ररी जान्नुपर्छ कि हाम्रो स्वभावहरू राम्रो बनाउन, हाम्रो चरित्रहरू राम्रो बनाउन, हाम्रो संस्कारहरू राम्रो बनाउन अनि हामी उन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि बढ्नको लागि चाहिँ असल स्वभाव, असल विचार भएका, उच्चतम विचार भएका मानिसहरूको बिचको सङ्गति उठाइ बसाइ उनीहरूबाट सिक्नुपर्ने कुराहरू हामीले सिक्नपर्छ। अनि यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने हामी राम्रो प्रगतिको बाटोमा हिँड्न सक्छौँ। अनि यसले चाहिँ हाम्रो जीवनमा शारीरिक र आत्मिक दुईटै कुरामा प्रगति गर्छ र यो चाहिँ असल कुरा हो। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ। धन्यवाद। परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।